मुलुकी ऐनले निजी तथा आवासीय विद्यालयहरूको गुणस्तरलाई धराशायी बनाएको निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याब्सन नुवाकोटले जनाएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याब्सन नेपालको प्रथम बिदुर नगर अधिवेशनको उद्घाटन गर्दै प्याब्सनका केन्द्रीय सदस्य ठाकुरप्रसाद पुडासैनीले भदौ 1 गतेदेखि लागू भएको मुलुकी ऐनले अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 आफूहरूलाई मान्य नहुने बताएका छन्। अहिले मुलुकमा 10 लाख भन्दा बढी विद्यार्थीहरू निजी विद्यालयमा अध्ययनरत रहेको भन्दै प्याब्सनका केन्द्रीय सदस्य पुडासैनीले ऐन निर्माण भएपछि अध्यापनको लागि आइरहेको बाधालाई चिर्दै विद्यार्थीहरूलाई गुणस्तर शिक्षा प्रदान गर्न आफूहरू प्रतिबद्ध रहेको बताए।
सबैतिरको चेपुवामा छौँ, तैपनि हामी गुणस्तरीय शिक्षा प्रदान गर्नको निमित्त प्रतिबद्ध भएर लागेका छौँ। अहिले तथ्याङ्कहरूलाई हेर्ने हो भने के भन्छ तथ्याङ्कले भने 10 लाखभन्दा बढी विद्यार्थीहरू निजी विद्यालयमा अध्ययन गर्छन्। करिब 1.5 लाखको सङ्ख्यामा, 2 लाख पनि भन्ने गरिएको छ। रोजगारी शिक्षक शिक्षिकाहरूले रोजगारी प्राप्त गरेका छन्। मुलुकको ठुलो एउटा लगानी जो राज्यले गर्नुपर्थ्यो, शिक्षा राज्यको दायित्व पनि हो। नेपालको संविधानले त्यसलाई मौलिक हकका रूपमा स्थापित पनि गरेको छ। राज्यले बेहोर्नुपर्ने भारलाई हामीले बेहोरिरहेको सन्दर्भ पनि छ। समग्र राष्ट्रिय रूपमा हेर्नुपर्दा हाम्रै जिल्लाकै सन्दर्भमा हेर्ने हो भने पनि जुन बेला यहाँ निजी विद्यालयहरू स्थापना भएका थिएनन्, यहाँका हुने खानेहरूले आफ्ना छोराछोरीहरूलाई अन्तत मैले थाहा पाएको छैन, यहीँ हाम्रा लोकल अलि धनाढ्य वर्गका मान्छेहरूले दार्जिलिङसम्म पुर्याएर महँगो शिक्षा प्रदान गरेको अनुभव हामीसँग छ।
उद्घाटन समारोहमा प्रदेश नम्बर 3 प्याब्सनका अध्यक्ष रामहरि रिमालले निजी विद्यालयलाई करमुक्त क्षेत्र घोषणा गर्न माग गरेका छन्। गुणस्तरीय शिक्षा प्रवाहमा तल्लीन रहेका बोर्डिङ स्कुलहरूलाई राज्यले अपनत्व लिन नसकेको भन्दै खेद प्रकट गरे। नेपालको शिक्षामा 50% भन्दा बढी विद्यार्थीहरू निजी विद्यालयमा अध्ययन गर्दै दक्ष जनशक्तिको रूपमा उत्पादन हुने गरेको छ। तर राज्यले गुणस्तरीय शिक्षा प्रवाह गर्ने विद्यालयलाई कानुनी बाधा सिर्जना गरेको उनको भनाइ छ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल नुवाकोट भनेर हामीले नुवाकोटमै मात्रै पनि प्याब्सन उहाँहरूले सञ्चालन गरेर त्यति बेलादेखि यो प्याब्सनलाई हाम्रो निजी लगानीमा चाहिँ हामीले खोलेका विद्यालयहरू जहाँबाट हामीले धेरै गुणस्तरीय शिक्षा प्रदान गरेका छौँ। धेरै डाक्टर इन्जिनियरहरू यो देशको विकासको लागि धेरै सक्षम जनशक्ति हामीले उत्पादन गरिसकेका छौँ।
कार्यक्रममा निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याब्सन नुवाकोटका जिल्ला अध्यक्ष बुद्धि सागर रिजालले जिल्लामा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको बताएका छन्। प्याब्सनका जिल्ला अध्यक्ष रिजालले प्याब्सनमा आबद्ध भएका सबै व्यक्तिहरू एकजुट भएर लागेमा जिल्ला बाहिर विद्यार्थीहरू पढ्न जानु नपर्ने बाध्यतालाई अन्त्य गर्दै नुवाकोटभित्रै उत्कृष्ट शिक्षा प्रदान गर्न सकिने विश्वास व्यक्त गर्नुभएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याब्सन नेपालको प्रथम बिदुनगर अधिवेशनको उद्घाटन समारोहमा प्याब्सनका सल्लाहकार तथा पूर्व सांसद राज्यलक्ष्मी पाण्डे, पूर्व सल्लाहकार सुरेन्द्र रिजाल, प्याब्सनका जिल्ला उपाध्यक्ष प्रकाश कुइके लगायतले निजी विद्यालयले 10% आरक्षणमा निशुल्क अध्यापन गराउने विद्यार्थीको छनौट विद्यालय स्वयंले गर्न पाउनुपर्ने माग राख्दै प्याब्सनले आरक्षण छात्रवृत्ति सम्बन्धी व्यवस्था तत्काल खारेज गरिनुपर्ने बताएका छन्। राज्यले भदौ 1 गते जारी गरेको नयाँ कानूनमा प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्म कुल विद्यार्थी संख्या 500 सम्म भएका विद्यालयले 10%, 800 सम्म विद्यार्थी भएका विद्यालयले 12% र सोभन्दा माथि विद्यार्थी संख्या भएका विद्यालयहरूको 15% निशुल्क अध्यापन गराउनुपर्ने व्यवस्था गरेको छ। तर निजी लगानीबाट सञ्चालनमा रहेका विद्यालयहरूले भने राज्यले तय गरेको प्रावधानलाई अवैज्ञानिक र अव्यवहारिक भएको टिप्पणी गरेका छन्।